अमेरिकी युद्धपोतहरू सामान्यतया चिनिया जहाजहरूको तुलनामा ठूला छन् र तिनमा उच्च स्तरीय सेन्सर, इलेक्ट्रोनिक्स र हतियारहरू जडान गरिएका छन्। उदाहरणका लागि चिनिया पनडुब्बी फ्लिटमा प्राय परम्परागत डिजल इन्जिनबाट चल्ने पनडुब्बीहरू छन्, जबकि अमेरिकी नौसेनासँग भएका 49वटा आक्रमण पनडुब्बीहरू परमाणु ऊर्जाबाट सञ्चालित छन्, जसले ती धेरै गुणा शक्तिशाली बनाउँछ। त्यस्तै अमेरिकी नौसेनासँग ठूलो संख्यामा विमानवाहक पोतहरू छन् र क्रुजर तथा डेस्ट्रोयर जस्ता ठूला तथा शक्तिशाली युद्धपोतहरू छन्। यसको अतिरिक्त अमेरिकी जहाजहरू राम्रो तालिम प्राप्त चालक दल तथा अनुभवी अधिकृतहरूको नेतृत्वमा सञ्चालन हुन्छन्। उदाहरणका लागि अमेरिकी नौसेनाले मध्यपूर्वमा हुथी विद्रोहीहरू विरुद्ध सञ्चालन गरेको पछिल्लो सैन्य कारबाहीमा आफ्नो उत्कृष्ट रणनीतिक क्षमता देखाएको थियो। यस्तो वास्तविक युद्ध अनुभव चिनिया नौसेनासँग छैन। चिनिया जहाजहरूको संख्या बढी हुनुमा मुख्य योगदान चीनको विशाल औद्योगिक जहाज निर्माण क्षमताले गरेको छ। यसले लामो युद्धमा महत्त्वपूर्ण लाभ दिन सक्छ र केवल गुणस्तर वा सिपले मात्रै यसको क्षतिपूर्ति गर्न सक्दैन। चीनसँग विश्वकै सबैभन्दा ठूलो जहाज निर्माण उद्योग छ, जसले हरेक वर्ष बाँकी विश्वले निर्माण गर्ने जहाजको कुल भारभन्दा बढी मात्रामा उत्पादन गर्छ। अमेरिकी नौसेना गुप्तचर कार्यालयका अनुसार जहाज निर्माण क्षमताको मामिलामा चीन अमेरिका भन्दा 200 गुणा अगाडि छ।